नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 51, विश्वामित्र र शतानन्दको कथा। बुद्धिमान विश्वामित्रका अहल्या सम्बन्धी कुरा सुन्दा महातपस्वी तेजस्वी शतानन्दलाई आश्चर्यले गर्दा रोमाञ्च भयो। आफ्नो तपोबलले प्रकाशित भइराखेका गौतमका जेठा छोरा यिनलाई रामचन्द्रको दर्शन गर्न पाउनाले मनमा बडो हर्ष र साथसाथै अचम्म पनि लाग्यो। राजकुमार राम लक्ष्मणलाई आराम साथ बसेको देखेपछि शतानन्द मुनिश्रेष्ठ विश्वामित्रलाई भन्न लागे, हे मुनिश्रेष्ठ, के तपाईँले यी राजपुत्रहरूसित मेरी आमाको भेट गराइदिनु भयो? यिनी धेरै कालदेखि तपस्या गरेर बसेकी थिइन्। मेरी महातेजस्विनी यशस्विनी आमाले सबै प्राणीका पूजनीय रामचन्द्रको जङ्गली फलफुल अर्पण गरेर पूजा त गरिन्। देवराज इन्द्रले मेरी आमाको साथमा जो कलुषित व्यवहार गरेथे सो पुरानो वृत्तान्त पनि के तपाईँले रामचन्द्रलाई भनिदिनुभयो? हे विश्वामित्रजी, तपाईँको कल्याण होस्। रामचन्द्रको दर्शन पाउनाले श्रापबाट मुक्त भएकी मेरी आमाको पिताजीसित भेट त भयो। हे मुनिजी, मेरा पिताले रामचन्द्रको पूजा त गर्नुभयो। के महातेजस्वी राम महात्मा मेरा पिताजीको पूजा ग्रहण गरी यहाँ आएका हुन् त? हे भगवान, मेरा पिताद्वारा पूजित भई यहाँ आएका रामचन्द्रलाई उनले प्रणाम त गरे। अर्काको मनको अभिप्राय बुझ्ने महामुनि विश्वामित्रले बोल्नमा सिपालु यी शतानन्दलाई यिनको कुरा सुनिसकेपछि भने, हे मुनिवर, जतिको गर्नुपर्ने हो सो मैले गरेँ। कुनै कुरामा घटीबढी हुन पाएको छैन। भार्गव मुनिसित जसरी रेणुकाको भेट भएको थियो त्यसै गरी तिम्री माताको पिता गौतमसँग भेट भएको छ। बुद्धिमान विश्वामित्रको कुरा सुनेपछि महातेजस्वी शतानन्द रामलाई भन्न लागे, हे नरश्रेष्ठ, अजय विश्वामित्रको साथमा तपाईँको यहाँसम्म आउनुको बडो आनन्दको कुरो हो। म तपाईँको स्वागत गर्दछु। यी विश्वामित्रले गरेका काम बडो अचम्म लाग्ने किसिमका छन्। तपस्याको प्रभावले यिनले ब्रह्मर्षिको दर्जा पाएका छन्। यिनको प्रभाव यत्तिको छ भनेर जान्न सकिन्न। म यी महातेजस्वीलाई संसारको ठुलो हित गर्ने सम्झन्छु। हे रामचन्द्र, तपाईँभन्दा बढ्ता भाग्यमानी यस संसारमा अर्को कोही छैन। कारण कठोर तपस्या गर्ने विश्वामित्र नै तपाईँको रक्षक भइराखेका छन्। हे राघव, यी महात्मा कौशिकले कसरी तपोबल पाए तथा यिनका अरू अरू कुरा पनि म भन्दछु। तपाईँ मैले भनेको कुरा सुन्नुहोस्। शत्रुहरूको दमन गर्ने धर्मात्मा धर्मज्ञ विद्वान यिनी धेरै कालसम्म राजा भएका थिए र सदा प्रजाको कल्याणमा तत्पर रहन्थे। प्रजापतिका छोरा कुश नाम गरेका राजा थिए। कुशका छोरा कुशनाभ बडा बलवान र धर्मात्मा थिए। कुशनाभका छोरा गाधीको नामले प्रसिद्ध भए। यिनै गाधीका छोरा महातेजस्वी महामुनि विश्वामित्र हुन्। राजा भएर महातेजस्वी विश्वामित्रले कैयेक हजार वर्षसम्म पृथ्वीको पालन गरेर राज्य गरे। कुनै एक समयमा विश्वामित्रले फौज जम्मा पारेर अक्षौहिणी सेना साथमा लिई पृथ्वीमा भ्रमण गर्न भनी प्रस्थान गरे। क्रमैसँग सहर, राज्य, नदी, पर्वत र आश्रमहरू हेर्दै राजा विश्वामित्र वशिष्ठको आश्रममा पुगे। यिनले वशिष्ठको आश्रमलाई नाना प्रकारका फुलका लहराहरूले, किसिम किसिमका रुखले, भाँती भाँतीका पशुले तथा सिद्धचारणहरूले बास गरेकोले सुशोभित भइराखेको देखे। देव, दानव, गन्धर्व र किन्नरहरूले गर्दा यो आश्रम शोभायमान थियो। यहाँ प्रसन्न चित्त भएका हरिणहरू भरिपूर्ण थिए र जताततै जमातका जमात ब्राह्मणहरू बसेका थिए। यो आश्रम ब्रह्मर्षिहरूले भरिभराउ थियो। देवर्षिहरू पनि यहाँ बसेकै थिए। तपस्या सिद्ध भएका अग्नि समानका तेजस्वी महात्माहरूले यहाँ बास गरेका थिए। ब्रह्मासँग बराबरी गर्न सक्ने श्रीमान महात्माहरू सदा यस आश्रममा भरिपूर्ण रहन्थे। यी महात्माहरूमा कोही जल, कोही हावा, कोही सुकेका पात खाएर जीवन निर्वाह गर्दथे। फलफुल खाएर रहने, नियमको पालन गर्ने, इन्द्रियका दोषहरूलाई जितेका, सदा जप होम गरिरहने, बालखिल्य ऋषिहरूले यो आश्रम भरिएको हुन्थ्यो। अरू अरू वैखानस ऋषिहरूले पनि यस आश्रमलाई जताततै सुशोभित गराइराखेका थिए। यस प्रकारसँग दोस्रो ब्रह्मलोक समान देखिएको वशिष्ठको यस आश्रमलाई विजयी राजाहरूमध्ये श्रेष्ठ महाबली विश्वामित्रले देखे।